हेलो एभ्रिवान, सेवा नमस्ते, welcome छ मेरो अर्को नयाँ भिडियोमा। सन्चै हुनुहुन्छ होला आशा छ, अनि म पनि सन्चै छु। अनि म चाहिँ आज घाँस काट्ने हिँडेको खेतबाट भिडियो सुरुवात गर्दैछु साथीहरू। अनि धेरै लामो पछि भिडियो बनाउँदैछु। हाम्रो खेत अनि यहाँ चाहिँ ढुरहरू डढाउँदै हुनुहुँदो रहेछ दाजुहरूले। म अब घाँस काट्छु। अब बर्खा पनि सुरु हुन लाग्यो, धान रोप्नु पर्ने छ यो खेतमा, अनि त्यसैले सबै यो घाँसहरू काट्नु पर्ने छ, आठाहरू चिल्लो बनाएर। साथीहरू आज चाहिँ अघिसम्म चाहिँ घाम टन्टलापुर घाम भइरहेको थियो, अहिले चाहिँ पानी पर्न आँटेछ है। यस्तो भइरहेछ, कालो कालो मौसम भइरहेछ आज। अघि चाहिँ घामले पोलिरहेको थियो। हाम्रोतिर चाहिँ यता मकै, उता पाकिसक्यो, यता हरियै छ साथीहरू। म चाहिँ अब यहाँ घाँस काट्नुपर्ने हुन्छ है साथीहरू। घाँस मैले चाहिँ यति काटिरहेको छु साथीहरू भर्खर, अझै काट्नु बाँकी छ। गर्मी भएर पसिनै पसिना। यो साथीहरू मेरो घाँसको भारी चाहिँ पुगेको अवस्था हेर्न सक्नुहुन्छ। आजको घाँसको भारी चाहिँ यति नै। अब चाहिँ म तपाईँहरूलाई त्यहाँनिर एउटा हाम्रो के अरे के पो भन्छ हाम्रो फलफुलको बगैँचा देखाउन गइरहेको छु। यता हाम्रो के अरे फलफुलको बगैँचा साथीहरू, हाम्रो रुख कटहर, ल त्यो त उयो कुयो छ पो, रुख कटहर अनि भुइँ कटहर पनि छ साथीहरू। हाम्रो आँपको बोटहरू, यहाँनिर भुइँ कटहरहरू पनि छ। यता यता पनि तर कस्तो घारी भएछ क्या, घारी घारी घारी। यहाँ चाहिँ म धेरै दिन भएको थियो नआएको, घारी धेरै भयो जस्तो लाग्यो। नभए म निगुरो टिप्नु यहाँ चाहिँ आइरहेको थिएँ क्या। निगुरो पनि हुर्केछ थुक्का। आहा, आँप पनि भेटेँ मैले, कस्तो पाकेको आँप हाम्रो। निगुरो पनि रहेछ नि छन्नु त। माथिको आँपहरू साथी, निगुरो पनि टिपौँ क्या हो। म चाहिँ घर हिँडेको साथीहरू, मैले निगुरो पनि टिपेर ल्याएको।